नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धन दल भित्रभित्रै चर्को असन्तुष्टि बढेको छ। यतिखेर राजनीतिक वृत्तमा गृहमन्त्री फेर्ने प्रयास भइरहेको पनि चर्चा चलेको छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले आज गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेको छ। श्रेष्ठको राजीनामा माग्दै हेटौडामा हिजो तरुण दलले मसाल जुलुस समेत प्रदर्शन गरेको थियो। यसअघि 60 किलो सुन प्रकरणका विषयमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री श्रेष्ठको राजीनामा माग गर्दै लगातार संसद अवरोध गरेको थियो। प्रतिनिधि सभामा नेपाली कांग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गर्नुभएको थियो। सत्तापक्षकै सांसदले गृहमन्त्रीको राजीनामा माग गरेपछि हंगामा पनि भएको थियो। राजीनामाको दबाव आइरहँदा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूहरूलाई हटाउन लागि परेको दावी गर्नुभएको छ। उहाँले सरकार र गृहमन्त्री टिक्ने दावी गर्दै भ्रष्टाचारी र तस्करीसँग कुनै सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीलाई विश्वास छ केही दिनभित्रैमा त्यो अनुसन्धान निष्कर्षमा पुग्नेछ। सबै अपराधीहरूलाई, तस्करहरूलाई कानुनको कटघरामा उभ्याइनेछ। सरकार, गृहमन्त्री पुरै दृढतापूर्वक टिक्छ त भन्ने चिन्ता र चासो आम जनसमुदायमा भएको पाइएको छ। यस बीचमा भएका कतिपय घटनाहरूका कारणले गर्दाखेरि यताउता हुन खोज्या त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। तर म तपाईँहरूलाई भन्छु, यो सरकारको निरन्तरता, गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचार, तस्करी, कालोबजारी, दण्डहीनता, ठगीको निरन्तरता साथसाथै जान सक्दैन। कतिपय कदमहरू चाल्दा विभिन्न प्रकारका अप्ठ्याराहरूले हामीलाई समस्या पारेको हुन सक्छ, तर मूलभूत रूपमा हाम्रो मिसनमा, ध्येयमा हामी सम्झौता गर्न तयार छैनौँ। हामीले यो भ्रष्टाचार विरोधी अभियानलाई विश्राम नलिकन अगाडि बढाउनेछौँ। यो हाम्रो सङ्कल्प हो।
नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्मा गृहमन्त्रीमा नारायण काजी श्रेष्ठको विकल्प नभएको दावी गर्नुहुन्छ। नक्कली भुटानी शरणार्थी, मिटर ब्याजी, ललिता निवास सुनकाण्डमा गृहमन्त्रीले राम्रो काम गरेकाले हटाउन खोजेको भन्दै उहाँले प्रश्न गर्नुभयो।
गृहमन्त्रीले राम्रो काम गर्नु भएको छ, आम नागरिकबाट उहाँलाई वाहवाही आइरहेको छ। हुन त गृहमन्त्रीले गर्ने काम प्रधानमन्त्रीकै निर्देशन र योजनामा हो, र पनि गृहमन्त्री लोकप्रिय हुनुहुन्छ। अब त्यस कारणले गृहमन्त्री हटाउने त कारण हुनु पर्यो नि त। कुन कारणले गृहमन्त्री हटाउनु पर्यो? गृहमन्त्रीले नक्कली भुटानी शरणार्थीको बारेमा राम्रो काम गर्यो, जनताको दिल जित्यो, त्यस कारण हटाउनु पर्यो कि ललिता निवास प्रकरणमा आडान लिएर गयो, त्यस कारण हटाउनु पर्यो कि चर्को ब्याज लिने मिटर ब्याजीहरू थियो, मिटर ब्याजीको बारेमा उहाँले धेरै राम्रो काम गर्नुभयो, गरिब किसान मजदुरले न्याय पाए, पीडितले न्याय पाए, यसकारण उहाँ हटाउनु पर्यो कि? त्यसकारण गृहमन्त्रीलाई हटाउने ठोस कारण हुनु पर्यो नि। भ्रष्टाचारीहरू, तस्करहरू, माफियाहरू आतंकित भएका छन्।
सत्तारूढ दल नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले आफ्नो पार्टी तत्काल सरकार परिवर्तनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। अब गृहमन्त्री परिवर्तन हुन लागेको हो भन्ने प्रश्नमा ढुङ्गानाले मन्त्रीमण्डल परिवर्तन सामान्य कुरा भएको र समय समयमा भइरहने बताउनुभयो।
मन्त्रीमण्डल परिवर्तनको कुराहरू तपाईँको चाहिँ सामान्य कुराहरू हुन्, यो तपाईँको समय समयमा भइरहेका हुन्छ। तर तपाईँको चाहिँ सरकार परिवर्तनको पक्षमा काङ्ग्रेस छैन। जुन गठबन्धन हाम्रो अहिले छ त्यो गठबन्धन तपाईँको चाहिँ टुट्ने परिस्थितिमा चाहिँ छैन। नेपाली काङ्ग्रेस यो देशमा अस्थिरता चाहँदैन, त्यसै कारणले नेपाली काङ्ग्रेस अहिले कुनै पनि परिवर्तनको पक्षमा छैन सरकारको।
गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारको फाइल खोलेपछि आफ्नै पार्टीभित्र बाहिर उहाँको विरोध गर्ने र राजीनामा माग गर्नेहरू सलबलाइरहेका छन्। सुन तस्करी प्रकरणमा श्रेष्ठकै पार्टी नेकपा माओवादीका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल पक्राउ परेका छन् भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग पनि प्रहरीले बयान लिइसकेको छ। आफ्ना मान्छेसहित दलका शीर्ष नेताहरू भ्रष्टाचार प्रकरणमा फस्न थालेपछि केही नेताहरूले गृहमन्त्रीको राजीनामाबारे आवाज उठाएको टिप्पणी आम जनमानसमा भएको छ। गृहमन्त्रीले राजीनामा दिँदैमा मात्र सबै कुराको समाधान हुँदैन, त्यसैले राम्रो काम गर्छु भन्ने मन्त्रीलाई अन्य दलको दबावमा नपरी प्रधानमन्त्री प्रचण्डले पनि साथ दिनु जरुरी छ ताकि देशमा फेरि पनि अस्थिरताको अवस्था नआओस्।